सो साउबा मेरो लागि चाहिँ धेरै वेजमा स्पेसल छ, एकदमै स्पेसल छ, because first of all, I think this is the first project जुन मैले गरेँ। मेरो डेलिभरी भइसकेर जब म अलिकति काम गर्न थालेको थिएँ, I think आइका 6-7 महिनाको मात्रै थियो हामीले साउबा स्टार्ट गर्दाखेरि। सो एकदम स्पेसल थियो किनभने कतिचोटि सरितालाई पनि थाहा छ, सुटिङ एकछिन ब्रेक गरेर म ब्रेस्ट फिड गर्न जान्थेँ अनि म फेरि फर्केर आउँथेँ, because त्यो बेलामा स्टार्ट गरेको हो। त्यो एस्पेक्टमा चाहिँ एकदम सजिलो हो। सो त्यसरी त्यो एस्पेक्टमा कुरा गर्दा चाहिँ एकदम स्पेसल प्रोजेक्ट हो मेरो लागि। सो त्यसको लागि चाहिँ म अभियसली सुजोयलाई, बिजुलाई thank you भन्न चाहन्छु, किनभने एउटा यस्तो पावरफुल इन्क्रेडिबल क्यारेक्टरले मलाई ट्रस्ट गर्नुभयो। र यतिसम्म कि म त्यतिखेर अब अलिकति थिएँ नि त, अब भर्खरै बेबी बर्थ भएको भएर चाहिँ सुजोयले चाहिँ यतिसम्म पनि गरेर कि क्यारेक्टरमा नै अलिकति हुन्छ नि, कसरी हुन्छ, उसलाई अलिकति हेल्दियर साइडमा देखाउनको लागि हामीले स्क्रिन प्लेमा पनि अलिकति काम गऱ्यौँ। तर त्यसको फनी स्टोरी छ जुन म यहाँलाई सेयर गर्छु अब, होइन? सो हामीले त्यसरी स्टार्ट गऱ्यौँ अनि अब अभियसली उहाँले भन्नुभयो जस्तो 24 एपिसोड्स हो। सो 24 एपिसोड्स त 24 दिनमा सकिँदैन नि त, because we are talking about every episode is almost 45 minutes to one hour long भनेपछि त हामीले सोच्नु अब 24 भाग एक एक घन्टाको खिच्दाखेरि त अभियसली समय लाग्छ। एन्ड प्लस अब एकदम सानो सानो कास्ट, सानो ब्याकग्राउन्डमा टिममा खिचेको प्रोजेक्ट होइन यो, एकदमै क्यानभस ठुलो छ। सो which means एकदम टाइम लाग्यो, अलमोस्ट 3 इयर्स लाग्यो। सो सुटिङ गर्ने क्रममा अब कस्तो हुन्छ भने हामी सरर खिच्दैनौँ नि त। आज एउटा वान सिन नम्बर वान र 62 खिच्छ होला, अनि भोलि सिन नम्बर टू र 78 खिच्छ होला। And also this script had almost 500 scenes, होइन, यो सिन। सो अब जब तपाईँहरूले सिरिज हेर्नु हुँदाखेरि चाहिँ यो चाहिँ मैले भन्नै पर्छ क्या, because हेर्ने अडियन्सलाई पनि सक नहोस् भनेर। सो एउटा सिनमा म 85, 88 kilo हुन्छु अनि फेरि नेक्स्ट सिनमा एकैचोटि 60 किलोजको हुन्छु। सो त्यो चाहिँ एकदम ड्रास्टिक चेन्ज देख्नुहुन्छ यहाँहरूले सिरिजमा, because almost 3 years लगाएर खिचिएको सिरिज हो। सो त्यो चाहिँ हाम्रो हातमा पनि थिएन। अनि एभ्री टाइम म सेटमा आउँदाखेरि सुजोयले मलाई "क्या यार, फेरि और दुब्ली हो गई" भनेको हुने गर्थ्यो। सो त्यो त्यो पनि हाम्रो आफ्नै खालको रमाइलो मोमेन्ट्सहरू छ। तर ह्याभिङ सेड that, एकदम मेहनत गरेर सम्पूर्ण टिमले एकदमै हार्डवर्क गरेर पेसेन्सको साथमा, सुजोले भनेको छ, एकदम पेसेन्स चाहिएको थियो यो सिरिज बनाउनलाई, किन उसले जब स्क्रिप्ट उतार्दाखेरि र जब हामीले एक्जिक्युट गर्दाखेरिको जुन क्यानभस ठुलो भयो, जुन अनुसारको मेहनत चाहियो, सोचेको भन्दा नि अलिक एक्सप्लोसिभ खालेको भयो क्यानभस, होइन? सो त्यसले गर्दाखेरि अब कति बाधाहरू पनि आए, तर त्यसलाई हामीले सार्दै सार्दै गर्दै गर्दै यहाँसम्म आइपुगेको छौँ। र मैले ट्रेलरको डबिङ गर्ने बेलामा पनि मैले सुजोयलाई भनेको थिएँ, एकदम राम्रो भएको छ ट्रेलर। त्यो चाहिँ पर्सनली मलाई एकदमै राम्रो लागेको थियो। सो यहाँहरूले पनि साथ दिनुहुन्छ होला। So I'm very excited to see this project quite on.